राणा शासनलाई हामीले के भनेर बुझ्छौँ? राणा शासनलाई हामीहरू निरङ्कुश शासन भनेर बुझ्छौँ। र त्यो बेलामा हाम्रा पुर्खाहरूले भनौँ न, बाउ आमाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने भित्ताको पनि कान हुन्छ भनेर डराउन लाउँथ्यो अरे। सरकारको चाहिँ विरुद्धमा केही कुरा बोल्यो भने भित्ताको कान हुन्छ, त्यसले सुन्छ भन्थ्यो अरे। अनि त्यो कुरा पञ्चायतमा पनि भनियो। अनि बल्ल बल्ल 46-47 सालको पछि हामीहरूले चाहिँ के छ भने त्यस कुरालाई रोक्नको निम्ति गोपनीयताको हक लगायत स्वतन्त्रताका हकहरू सब राख्यौँ संविधानमा। त्यसपछि 62-63 को जुन आन्दोलन भयो, शान्ति सम्झौता भयो, त्यसपछि हामीहरू धेरै खुकुलोपन महसुस गरिरहेका छौँ। तर यति बेलामा यो नेपाल विशेष सेवा विधेयक जुन सरकारले ल्याइराखेको छ, त्यसले आज खालि सैद्धान्तिक रूपमा छलफल गर्नुपर्ने हुनाले मैले भनिरहेको छु, त्यसले सोझै स्वतन्त्रताको हकमाथि चाहिँ हमला गरिरहेछ, मौलिक हकमाथि हमला गरिरहेछ, प्रेसको हकमाथि हमला गरिरहेछ, सूचनाको हकमाथि हमला गरिरहेछ र त्यति नपुगेर हाम्रो गोपनीयताको हकमाथि सिधा प्रहार गरिरहेछ। र यो स्थिति भएकै हुनाले गर्दाखेरि हामीले सामान्यतः कुनै पनि विधेयक सरकारले ल्याउँदाखेरि हामी विरोध जनाउँदैनौँ। हामी चाहिँ प्रतिपक्षका साथीहरूले चाहिँ त्यसरी गर्ने गरेका छैनौँ। तर यो विधेयकमा अकारण गरेका होइनौँ हामीले। हाम्रो साथी प्रकाश पन्थले प्रतिपक्षको तर्फबाट किन विरोध जनाउनु भयो सुरुमै, यसको कारण छ। आज उहाँले प्रशस्त राम्रोसँगले राखिसक्नु भएको छ। यस किसिमको विधेयक आज जसले ल्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई म सचेत गराउन चाहन्छु। चेतावनी दिने त मेरो हैसियत छैन, तपाईँहरू प्रचण्ड बहुमतमा हुनुहुन्छ। तर म भन्छु आज कतै यस्तो नहोस् कि विधेयक तपाईँहरू ल्याउँदै हुनुहुन्छ, यसको उपयोग अरूले गरून्। यस किसिमको विधेयक ल्याउनु हुन्न। हाम्रा मौलिक हकहरू मौलिक रहेनन् भनेदेखि संविधानको के अर्थ भयो? हामी संविधान सभामा बसेर संविधान सभाले चाहिँ पास गरेको के अर्थ भयो? हामीले मौलिक हकलाई मौलिक हकै हुन दिनुपर्छ। मौलिक हकलाई चाहिँ यसरी खेलाँची साथ चाहिँ के छ भनेदेखि कुनै निरङ्कुश शासकले मात्रै गर्न सक्छ, जन अनुत्तरदायी शासकले मात्रै गर्न सक्छ। यस किसिमको चाहिँ के छ भन्दाखेरि हाम्रो निजी व्यवहारहरूको चाहिँ के छ जानकारी लिने काम कुनै उत्तरदायी बेगर एउटा एजेन्सीको, यो सरकारलाई म भन्न चाहन्छु, तपाईँहरू जनतामा विश्वास किन गर्नुहुन्न, नागरिकमा किन विश्वास गर्नुहुन्न, किन एजेन्सीमा, गोप्य एजेन्सीमा किन विश्वास गर्दै हुनुहुन्छ? यो आजको चुनौती छ र यति कुरा भनेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।